मेरे प्यारे देशवासियों, नमस्कार।
मेरा प्यारा देशवासीहरू, नमस्कार।
साल 2026 का यह पहला मन की बात है।
साल 2026 को यो पहिलो मन की बात हो।
कल 26 जनवरी को हम सभी गणतंत्र दिवस का पर्व मनाएंगे।
भोलि 26 जनवरीको दिन हामी सबै गणतन्त्र दिवसको पर्व मनाउनेछौँ।
इसी दिन हमारा संविधान लागू हुआ था।
यसै दिन हाम्रो संविधान लागू भएको थियो।
26 जनवरी का ये
26 जनवरीको यस दिनले हामीलाई आफ्नो संविधान निर्माताहरूलाई नमन गर्ने अवसर प्रदान गर्दछ।
का अवसर आज 25 जनवरी का दिन
आज 25 जनवरीको दिन पनि अति नै अहम छ।
आज
आज नेसनल भोटर्स डे हो, मतदाता दिवस।
मतदाता दिवस है।
मतदाता नै लोकतन्त्रको आत्मा हुने गर्दछ।
मतदाता ही लोकतंत्र की आत्मा होता है। साथियों, आमतौर पर जब कोई 18 साल का हो जाता है, मतदाता बन जाता है, उसे जीवन का एक सामान्य पड़ाव समझा जाता है।
साथीहरू, प्राय नै जब कोही 18 सालको पुग्छन्, मतदाता बन्छन् र त्यसलाई जीवनको एउटा सामान्य विषय नै मानिन्छ।
लेकिन दरअसल ये अवसर किसी भी भारतीय के जीवन का बहुत बड़ा माइलस्टोन होता है।
तर वास्तवमा यो अवसर कुनै पनि भारतीयको जीवनको धेरै ठूलो माइलस्टोन हुने गर्दछ।
इसलिए बहुत जरूरी है कि हम देश में वोटर बनने का, मतदाता बनने का उत्सव मनाएं।
यसैले हामीले देशमा भोटर बन्ने, मतदाता बन्नेको उत्सव मनाउन अति नै जरुरी छ।
जैसे हम जन्मदिन पर शुभकामनाएं देते हैं और उसे सेलिब्रेट करते हैं, ठीक वैसे ही जब भी कोई युवा पहली बार मतदाता बने तो पूरा मोहल्ला, गांव या फिर शहर एकजुट होकर उसका अभिनंदन करे और मिठाइयां बांटी जाए।
जसरी हामी जन्मदिनमा शुभकामना दिने गर्दछौँ र त्यसलाई सेलिब्रेट गर्दछौँ, ठिक त्यसै गरी जब कोही युवा पहिलो पटक मतदाता बन्छन् तब सम्पूर्ण टोल, गाउँ वा पुरै सहर एकजुट भएर उसलाई अभिनन्दन गरी मिठाई बाँड्नु पर्दछ।
इससे लोगों में वोटिंग के प्रति जागरूकता बढ़ेगी।
यसबाट मानिसहरूमा भोटिङप्रति जागरुकता बढ्नेछ।
इसके साथ ही यह भावना और सशक्त होगी कि एक वोटर होना कितना मायने रखता है।
यसका साथै एकजना भोटर हुनुले कति अर्थ राख्दछ भन्ने भावना अझ सशक्त हुनेछ।
साथियों, देश में जो भी लोग चुनावी प्रक्रिया से जुड़े रहते हैं, जो हमारे लोकतंत्र को जीवंत बनाए रखने के लिए जमीनी स्तर पर काम करते हैं, मैं उन सभी की बहुत सराहना करना चाहूंगा।
साथीहरू, देशमा जो कोही चुनावी प्रक्रियासँग जोडिने गर्दछन्, उनीहरूले हाम्रो लोकतन्त्रलाई जीवन्त बनाइराख्नका लागि धरातल स्तरमा काम गर्दछन्। म उनीहरू सबैलाई धेरै सराहना गर्न चाहन्छु।
आज मतदाता दिवस पर मैं अपने युवा साथियों से फिर आग्रह करूंगा कि वे 18 साल का होने पर वोटर के रूप में खुद को जरूर रजिस्टर करें।
आज मतदाता दिवसमा म हाम्रा युवा साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छु, उनीहरूले 18 सालको भएपछि भोटरका रूपमा स्वयंलाई अवश्य रेजिस्टर गराउन्।
संविधान ने हर नागरिक से जिस कर्तव्य भावना के पालन की अपेक्षा रखी है, इससे वो अपेक्षा भी पूरी होगी और भारत का लोकतंत्र भी मजबूत होगा।
संविधानले हरेक नागरिकबाट जुन कर्तव्य पालनको अपेक्षा राखेको छ, यसबाट त्यो अपेक्षा पनि पूरा हुनेछ र भारतको लोकतन्त्र पनि सुदृढ बन्नेछ।
मेरे प्यारे देशवासियों, इन दिनों मैं सोशल मीडिया पर एक इंटरेस्टिंग ट्रेंड देख रहा हूं।
मेरा प्यारा देशवासीहरू, हालका दिनहरूमा सोशल मिडियामा एउटा इन्ट्रेस्टिङ ट्रेन्ड देखिरहेको छु।
लोग साल 2016 की अपनी यादों को फिर से ताजा कर रहे हैं।
मानिसहरूले 2016 को आफ्नो यादलाई फेरि ताजा गरिरहेका छन्। त्यसै भावनाका साथ आज म पनि तपाईहरूसँग आफ्नो एउटा मेमोरीलाई सेयर गर्न चाहन्छु।
उसी भावना के साथ आज मैं भी आपके साथ अपनी एक मेमोरी को शेयर करना चाहता हूं। 10 साल पहले जनवरी 2016 में हमने एक एम्बिशियस जर्नी की शुरुआत की थी।
10 साल अघि जनवरी 2016मा हामीले एउटा एम्बिसियस जर्नीको सुरुवात गरेका थियौँ।
तब हमें इस बात का एहसास था कि भले ही ये छोटा क्यों ना हो, लेकिन ये युवा पीढ़ी के लिए, देश के फ्यूचर के लिए काफी अहम है।
तब हामीलाई आभास थियो कि भलै यो सानो किन नहोस्, तर यो युवा पिँढीका लागि, देशको फ्युचरका लागि धेरै अहम छ।
तब कुछ लोग ये समझ ही नहीं पाए थे कि आखिर है क्या।
तब केही मानिस आखिर यो के हो भनी बुझ्न सकेका थिएनन्।
साथियों, मैं जिस जर्नी की बात कर रहा हूं वह है स्टार्टअप इंडिया की जर्नी।
साथीहरू, म जुन जर्नीको कुरा गरिरहेको छु त्यो हो स्टार्टअप इन्डियाको जर्नी।
इस अद्भुत जर्नी के हीरोज हमारे युवा साथी हैं।
यस अद्भुत जर्नीका हिरोज हाम्रा युवा साथीहरू हुन्।
अपने कंफर्ट जोन से बाहर निकलकर उन्होंने जो इनोवेशन वो इतिहास में दर्ज हो रहे हैं।
आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लेर उनीहरूले जुन इनोभेसन गरे त्यो इतिहासमा दर्ता भइरहेका छन्।
साथियों, भारत में आज दुनिया का तीसरा सबसे बड़ा स्टार्टअप इकोसिस्टम बन चुका है।
साथीहरू, भारतमा आज विश्वको तेस्रो सबैभन्दा ठूलो स्टार्टअप्स इकोसिस्टम बनिसकेको छ।
ये स्टार्टअप लीग से हटके हैं।
यी स्टार्टअप्स लिगबाट अलग छन्।
आज वे ऐसे सेक्टर्स में काम कर रहे हैं जिनके बारे में 10 साल पहले तक कल्पना भी नहीं की जा सकती थी।
आज उनीहरूले यस्ता सेक्टर्समा काम गरिरहेका छन् जसका बारेमा 10 साल अघि कल्पनासम्म पनि गर्न सकिँदैन थियो।
AI, space, nuclear energy, semiconductors, mobility, green hydrogen, biotechnology, आप नाम लीजिए और कोई ना कोई भारतीय स्टार्टअप
AI, space, nuclear energy, semiconductors, mobility, green hydrogen, biotechnology, तपाईँ नाम लिनुहोस् र कुनै न कुनै भारतीय स्टार्टअप त्यस सेक्टरमा काम गरिरहेको देखिन्छन्। म हाम्रा ती सबै युवा साथीहरूलाई सेल्युट गर्न चाहन्छु जो कुनै न कुनै स्टार्टअपसँग जोडिएका छन् वा आफ्नो स्टार्टअप्स सुरु गर्न चाहन्छन्। साथीहरू, आज मन की बातको माध्यमद्वारा म देशवासीहरूलाई, विशेष गरी इन्डस्ट्री अनि स्टार्टअपसँग जोडिएका युवाहरूसँग एउटा आग्रह अवश्य गर्न चाहन्छु। भारतको इकोनोमी तेजीका साथ अघि बढिरहेको छ। भारतमाथि विश्वको नजर छ। यस्तो समयमा हामी सबैमाथि एउटा धेरै ठूलो जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी हो क्वालिटीमाथि जोड दिनुको। हुन्छ, चल्छ, चल्नेछ, त्यो युग बितेर गयो। आउनुहोस्, यस वर्ष हामी पूरा तागतका साथ क्वालिटीलाई प्राथमिकता दिउँ। हामी सबैको एउटै मन्त्र होस्, क्वालिटी, क्वालिटी र केवल क्वालिटी। हिजोभन्दा आज उत्तम क्वालिटी। हामीले जे पनि म्यानुफ्याक्चर गरिरहेका छौँ त्यसको क्वालिटीलाई उत्तम बनाउनका लागि सङ्कल्प लिनुपर्नेछ। चाहे हाम्रो टेक्सटाइल्स होस्, टेक्नोलोजी होस् वा फेरि इलेक्ट्रोनिक्स, इभन प्याकेजिङ, इन्डियन प्रोडक्टको अर्थ नै बनोस् टप क्वालिटी। आउनुहोस्, एक्सिलेन्सलाई हामीले आफ्नो बेन्चमार्क बनाऊँ। हामी सङ्कल्प लिउँ, क्वालिटीमा न त कुनै कमी हुनेछ, न क्वालिटीसँग कुनै सम्झौता नै हुनेछ। र मैले त लाल किल्लाबाट भनेको थिएँ, जिरो डिफेक्ट, जिरो इफेक्ट। यसो गरेर नै हामी विकसित भारतको यात्रालाई तेजीका साथ अघि लैजान सक्नेछौँ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशका मानिसहरू धेरै इनोभेटिभ छन्। समस्याको समाधान खोज्न हाम्रा देशवासीहरूको स्वभावमै छ। केही मानिसले यो काम स्टार्टअप्सको माध्यमद्वारा गर्छन् त केही मानिसले समाजको सामूहिक शक्तिबाट बाटो निकाल्ने प्रयास गर्छन्। यस्तै एउटा प्रयास उत्तर प्रदेशको आजमगढमा अघि आएको छ। यहाँबाट भएर गुज्रिने तमसा नदीलाई मानिसहरूले नयाँ जीवन दिएका छन्। तमसा केवल एउटा नदी नभएर हाम्रो सांस्कृतिक अनि आध्यात्मिक विरासतको सजीव धारा हो। अयोध्याबाट निक्लेर गङ्गामा समाहित हुने यो नदी कुनै समय यस क्षेत्रका मानिसहरूको जनजीवनको धुरी हुने गर्थ्यो, तर प्रदूषणका कारण यसको अविरल धारामा रोकावट आउन थालेको थियो। लेदो, माटो, फोहोर मैलाले यस नदीको प्रवाहलाई रोकिदिएको थियो। यसपछि यहाँका मानिसहरूले यसलाई एउटा नयाँ जीवन दिने अभियान सुरु गरे। नदीको सफाई गरियो र त्यसको किनारामा छायादार फलदार रुखका बिरुवाहरू रोपिए। स्थानीय मानिसहरू कर्तव्य भावनाले यस काममा जुटे अनि सबैको प्रयासबाट नदीको पुनरुद्धार भयो। साथीहरू, जनभागीदारीको यस्तै प्रयास आन्ध्र प्रदेशको अनन्तपुरमा पनि देख्न पाइएको छ। यो त्यो क्षेत्र हो जुन सुक्खाको गम्भीर समस्याले जुझिरहने गर्दछ। यहाँको माटो रातो र बलौटे छ। यही कारण मानिसहरूले पानीको कमीको सामना गर्नुपर्दछ। यहाँका कैयौँ क्षेत्रमा लामो समयसम्म पानी पर्दैन। कैयौँ पटक मानिसहरूले अनन्तपुरको तुलना मरुभूमिको सुक्खाको स्थितिसँग पनि गर्छन्। साथीहरू, यस समस्याको समाधानका लागि स्थानीय मानिसहरूले जलाशयहरू सफा गर्ने सङ्कल्प गरे अनि प्रशासनको सहयोगद्वारा यहाँ अनन्त निरु संरक्षण प्रोजेक्ट सुरुवात गरियो। यस प्रयास अन्तर्गत 10 भन्दा धेरै जलाशयले जीवनदान पाएको छ। ती जलाशयहरूमा अब पानी भर्न थालेको छ। यसका साथै 7,000 भन्दा धेरै बिरुवा पनि रोपिएका छन्।
7,000 से अधिक पेड़ भी लगाए गए हैं। यानी अनंतपुर में जल संरक्षण के साथ-साथ ग्रीन कवर भी बढ़ा है।
अर्थात् अनन्तपुरमा जल संरक्षणका साथसाथै ग्रीन कभर पनि बढेको छ।
यहाँ बच्चे अब तैराकी का आनंद भी ले सकते हैं।
यहाँ नानीहरूले अब तैराकीको आनन्द पनि लिन सक्छन्। एक प्रकारले भन्नुपर्दा यहाँको पुरा इकोसिस्टम फेरि निक्रिएको छ।
एक प्रकार से कहें तो यहाँ का पूरा इकोसिस्टम फिर से निखर उठा है। साथियों, आजमगढ़ हो, अनंतपुर हो या फिर देश की कोई और जगह, ये देखकर खुशी होती है कि लोग एकजुट होकर कर्तव्य भाव से बड़े संकल्प सिद्ध कर रहे हैं।
साथीहरू, आजमगढ होस्, अनन्तपुर होस् वा फेरि देशको कुनै अन्य ठाउँ, मानिसहरूले एकजुट भएर कर्तव्यका साथ ठूलो संकल्प सिद्ध गरिरहेको देखेर खुसी लाग्दछ।
जनभागीदारी और सामूहिकता की यही भावना हमारे देश की सबसे बड़ी ताकत है।
जनभागीदारी अनि सामूहिकताको यही भावना हाम्रो देशको सबैभन्दा ठूलो ताकत हो।
मेरे प्यारे देशवासियों, हमारे देश में भजन और कीर्तन सदियों से हमारी संस्कृति की आत्मा रही।
मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा भजन अनि कीर्तन युगौंदेखि हाम्रो संस्कृतिको आत्मा रहिआएको छ।
हमने मंदिरों में भजन सुने हैं, कथा सुनते वक्त सुने हैं और हर दौर में भक्ति को अपने समय के हिसाब से जिया है।
हामीले मन्दिरमा भजन सुनेका छौँ, कथा सुन्दा सुनेका छौँ र हरेक समयमा भक्तिलाई आफ्नो समयको हिसाबले जिउने गरेका छौँ।
आज की पीढ़ी भी कुछ नए कमाल कर रही है।
आजका पिँढीले पनि केही नयाँ उल्लेखनीय काम गरिरहेका छन्।
आज के युवाओं ने भक्ति को अपने अनुभव और अपनी जीवन शैली में ढाल दिया है।
आजका युवाहरूले भक्तिलाई आफ्नो अनुभव र आफ्नो जीवनशैलीमा ढालेका छन्।
इसी सोच से एक नया सांस्कृतिक चलन उभर कर सामने आया है।
यसै सोचले एउटा नयाँ सांस्कृतिक चलन उदाएर अघि आएको छ। तपाईहरूले सोसल मिडियामा यस्ता भिडियो अवश्य हेर्नु भएको होला।
आपने सोशल मीडिया पर ऐसे वीडियो जरूर देखे होंगे। देश के अलग-अलग शहरों में बड़ी संख्या में युवा इकट्ठा हो रहे हैं।
देशको अलग अलग सहरमा धेरै सङ्ख्यामा युवाहरू भेला भइरहेका छन्। मञ्च सजाइएको हुन्छ, प्रकाश हुन्छ, सङ्गीत हुन्छ, पुरा तामझाम हुन्छ र वातावरण कुनै कन्सर्ट भन्दा अलिकति पनि कम्तीको हुँदैन।
मंच सजा होता है, रोशनी होती है, संगीत होता है, पूरा तामझाम होता है और माहौल किसी कॉन्सर्ट से जरा भी कम नहीं होता है। ऐसा ही लग रहा है कि जैसे कोई बहुत बड़ा कॉन्सर्ट हो रहा है, लेकिन वहां जो गाया जा रहा होता है वो पूरी तन्मयता के साथ, पूरी लगन के साथ, पूरे लय के साथ भजन की गूंज।
यस्तै लागिरहेको हुन्छ जस्तै कुनै धेरै ठुलो कन्सर्ट भइरहेको छ। तर त्यहाँ जे गाइँदै गरेको हुन्छ त्यो पुरा तन्मयताका साथ, पुरा लगनका साथ, पुरा लयका साथ भजनको गुन्ज।
इस चलन को आज भजन क्लबिंग कहा जा रहा है और यह खास तौर पर जेन जी के बीच तेजी से लोकप्रिय हो रहा है।
यस चलनलाई आज भजन क्लबिङ भन्ने गरिएको छ र यो प्राय जेन जीका बीच तेजीका साथ लोकप्रिय भइरहेको छ।
यह देखकर अच्छा लगता है।
यी आयोजनहरूमा भजनको गरिमा अनि शुचितामाथि पुरा ध्यान राखिने गरिएको देख्दा धेरै राम्रो लाग्छ।
इन आयोजनों में भजन की गरिमा और शुचिता का पूरा ध्यान रखा जाता है। भक्ति को हल्केपन में नहीं लिया जाता, न शब्दों की मर्यादा टूटती है और न ही भाव।
भक्तिलाई हल्कापनमा लिन सकिँदैन, न शब्दहरूको मर्यादा तोडिन्छ, न त भावकै।
मंच आधुनिक हो सकता है, संगीत की प्रस्तुति अलग हो सकती है, लेकिन मूल भावना वही रहती है।
मञ्च आधुनिक हुन सक्छ, सङ्गीतको प्रस्तुति अलग हुन सक्छ, तर मूल भावना त्यही रहने गर्दछ।
आध्यात्म का एक निरंतर प्रवाह वहां अनुभव होता है।
अध्यात्मको एउटा निरन्तर प्रवाह त्यहाँ अनुभव हुने गर्दछ।
मेरे प्यारे देशवासियों, आज हमारी संस्कृति और त्योहार दुनिया भर में अपनी पहचान बना रहे हैं।
मेरा प्यारा देशवासीहरू, आज हाम्रो संस्कृति अनि चाडपर्वले विश्वभरि आफ्नो पहिचान बनाइरहेको छ। विश्वको हरेक कुनामा भारतको चाडपर्व धेरै उत्साह अनि उल्लासका साथ मनाउने गरिन्छ।
दुनिया के हर कोने में भारत के त्योहार बड़े उत्साह और उल्लास के साथ मनाए जाते हैं।
हरेक प्रकारको कल्चरल भाइब्रेन्सी कायम राख्नुमा हाम्रा भारतवंशी भाइ बहिनीहरूको अहम योगदान छ।
हर तरह की कल्चरल वाइब्रेंसी को बनाए रखने में हमारे भारतवंशी भाई-बहनों का अहम योगदान है। वो जहां भी हैं, वहां अपनी संस्कृति की मूल भावना को संरक्षित कर और उसे आगे बढ़ा रहे हैं।
उनीहरू जहाँ पनि छन् आफ्नो संस्कृतिको मूल भावनालाई संरक्षित गरी त्यसलाई अघि बढाइरहेका छन्।
इसको लेकर मलेशिया में भी हमारा भारतीय समुदाय बहुत सराहनीय कार्य कर रहा है।
यसलाई लिएर मलेसियामा पनि हाम्रा भारतीय समुदायले धेरै सराहनीय कार्य गरिरहेका छन्।
आपको यह जानकर सुखद आश्चर्य होगा कि मलेशिया में 500 से ज्यादा तमिल स्कूल है।
तपाईहरूलाई यो जानेर सुखद आश्चर्य हुनेछ कि मलेसियामा 500 भन्दा धेरै तमिल स्कुल छन्। त्यहाँ तमिल भाषाको पढाइका साथै अन्य विषयलाई पनि तमिलमा पढाउने गरिन्छ।
इनमें तमिल भाषा की पढ़ाई के साथ ही अन्य विषयों को भी तमिल में पढ़ाया जाता है। इसके अलावा यहाँ तेलुगु और पंजाबी सहित अन्य भारतीय भाषाओं पर भी बहुत फोकस रहता है।
यसबाहेक यहाँ तेलुगु अनि पन्जाबी सहित अन्य भारतीय भाषामाथि पनि धेरै फोकस रहने गर्दछ।
साथियों, भारत और मलेशिया के बीच ऐतिहासिक और सांस्कृतिक संबंधों को मजबूत करने में एक सोसाइटी की बड़ी भूमिका है।
साथीहरू, भारत अनि मलेसिया बीच ऐतिहासिक अनि सांस्कृतिक सम्बन्धलाई बलियो बनाउन एउटा सोसाइटीको ठूलो भूमिका छ। यसको नाम हो Malaysia India heritage society.
इसका नाम है Malaysia India heritage society. अलग अलग कार्यक्रमों के साथ ही यह संस्था एक हेरिटेज वॉक का भी आयोजन करती है।
अलग अलग कार्यक्रमका साथमा यस संस्थाले हेरिटेज वक पनि आयोजन गर्दछ।
इसमें दोनों देशों को आपस में जोड़ने वाले सांस्कृतिक स्थलों को कवर किया जाता है।
यसमा दुवै देशलाई एका अर्कासँग जोड्ने सांस्कृतिक स्थलहरूलाई कभर गरिन्छ।
बितेको महिना मलेसियामा
पिछले महीने मलेशिया में लाल पाड़ साड़ी आइकॉनिक वॉक इसका आयोजन किया गया।
लाल पाड साडी आइकनिक वक यसको आयोजन गरिएको थियो।
इस साड़ी का बंगाल की हमारी संस्कृति से विशेष नाता रहा है।
यस साडीको बङ्गालको हाम्रो संस्कृतिसँग विशेष नाता रहेको छ।
इस कार्यक्रम में सबसे अधिक संख्या में इस साड़ी को पहनने का रिकॉर्ड बना, जिसे Malaysian book of records में दर्ज किया गया।
यस कार्यक्रममा सबैभन्दा धेरै सङ्ख्यामा यस साडी लगाउने रेकर्ड बन्यो, जसलाई Malaysian book of रेकर्ड्समा दर्ता गरियो।
इस मौके पर ओडिसी डांस और बाउल म्यूजिक ने तो लोगों का दिल जीत लिया।
यस अवसरमा ओडिसी डान्स अनि बाउल म्युजिकले त मानिसहरू मन नै जित्यो।
मैं कह सकता हूं, Saya Berbangga dengan diaspora India di Malaysia, Mereka membawa India dan Malaysia, semakin rata.
म भन्न सक्छु, Saya Berbangga dengan diaspora India di Malaysia, Mereka membawa India dan Malaysia semakin rata.
Malaysia के हमारे भारतवंशियों को मेरी बहुत बहुत शुभकामनाएं।
मलेसियाका हाम्रा भारतवंशीहरूलाई मेरो धेरै धेरै शुभकामना।
मेरे प्यारे देशवासियों, हम भारत के किसी भी हिस्से में चले जाएं, वहां हमें कुछ न कुछ असाधारण, अभूतपूर्व होते हुए जरूर दिख जाता है।
मेरा प्यारा देशवासीहरू, हामी भारतको कुनै पनि भागमा जाँदा त्यहाँ हामी केही न केही असाधारण, अभूतपूर्व भइरहेको अवश्य देख्ने गर्दछौँ।
कई बार मीडिया के चकाचौंध में ये बातें जगह नहीं बना पाती, लेकिन इनसे पता चलता है कि हमारे समाज की असली शक्ति क्या है।
कैयौँ पटक मिडियाको चमक धमकमा यी कुराहरूले ठाउँ पाउने गर्दैनन्, तर यसबाट थाहा लाग्छ कि हाम्रो समाजको असली तागत के हो। यसमा हाम्रा ती भ्यालु सिस्टम्सको पनि झलक पाइन्छ, जसमा एकजुटताको भावना सर्वोपरि हुन्छ।
इनसे हमारे उन वैल्यू सिस्टम्स की भी झलक मिलती है जिनमें एकजुटता की भावना सर्वोपरि है।
गुजरातमा बेचराजीको चन्दनकी गाउँको परम्परा आफैमा अनौठो छ।
गुजरात में बेचराजी के चंदन की गांव की परंपरा अपने आप में अनूठी है। अगर मैं आपसे कहूं कि यहां के लोग, विशेषकर बुजुर्ग, अपने घरों में खाना नहीं बनाते, आपको हैरत होगी।
यदि मैले भने कि यहाँका मानिसहरू, विशेष गरी बुजुर्गहरूले आफ्नो घरमा खाना पकाउँदैनन्, तब तपाईहरूलाई आश्चर्य लाग्न सक्नेछ।
इसकी वजह गांव का शानदार कम्युनिटी किचन।
यसको कारण हो गाउँको शानदार कम्युनिटी किचन।
इस कम्युनिटी किचन में एक साथ पूरे गांव का सबका खाना बनता है और लोग एक साथ बैठकर भोजन करते हैं।
यस कम्युनिटी किचनमा एक साथ पुरै गाउँका सबैको निम्ति खाना बन्दछ र मानिसहरू एक साथ बसेर भोजन गर्छन्।
बीते 15 वर्षों से यह परंपरा निरंतर चली आ रही है।
बितेको 15 वर्षदेखि यो परम्परा निरन्तर चलिरहेको छ।
इतना ही नहीं, यदि कोई व्यक्ति बीमार है तो उसके लिए टिफिन सर्विस भी उपलब्ध है, यानी होम डिलीवरी का भी पूरा इंतजाम है।
यति मात्र होइन, यदि कोही व्यक्ति बिमार छन् भने उनका लागि टिफिन सर्भिस पनि उपलब्ध छ, अर्थात् होम डेलिभरीको पूरा व्यवस्था छ।
गांव का ये सामूहिक भोजन लोगों को आनंद से भर देता है।
गाउँको यो सामूहिक भोजनले मानिसहरूलाई आनन्दले भरिदिने गर्दछ। यस पहलले मानिसहरूलाई एका अर्कासँग मात्र नजोडेर यसबाट पारिवारिक भावनालाई पनि बढावा पाउँदछ।
ये पहल न केवल लोगों को आपस में जोड़ती है, बल्कि इससे पारिवारिक भावना को भी बढ़ावा मिलता है। साथियों, भारत की परिवार व्यवस्था, फैमिली सिस्टम हमारी परंपरा का अभिन्न हिस्सा है।
साथीहरू, भारतको परिवार व्यवस्था, फ्यामिली सिस्टम हाम्रो परम्पराको अभिन्न अङ्ग हो। विश्वका कैयौँ देशमा यसलाई अति नै कौतूहलका साथ हेर्ने गरिन्छ।
दुनिया के कई देशों में इसे बहुत कौतूहल के साथ देखा जाता है। कई देशों में ऐसे फैमिली सिस्टम को लेकर बहुत सम्मान का भाव है।
कैयौँ देशमा यस्तो फ्यामिली सिस्टमलाई लिएर धेरै सम्मानको भाव छ। केही दिन अघि मेरा ब्रदर युएईका राष्ट्रपति महामहिम शेख मोहम्मद बिन जायद अल नाहयन भारत आएका थिए।
कुछ ही दिन पहले ही मेरे ब्रदर यूएई के राष्ट्रपति महामहिम शेख मोहम्मद बिन जायद अल नाहयान भारत आए। उन्होंने मुझे बताया कि यूएई साल 2026 को ईयर ऑफ फैमिली के रूप में मना रहा है।
उनले मलाई बताए कि युएईले साल 2026लाई इयर अफ फ्यामिलीका रूपमा मनाइरहेको छ।
मकसद ये कि वहां के लोगों के बीच सौहार्द और सामुदायिक भावना और मजबूत हो।
उद्देश्य के हो भने त्यहाँका मानिसहरूबीच सौहार्द अनि सामुदायिक भावना अझ प्रबल होस्।
वाकई यह बहुत ही सराहनीय पहल है।
साँच्चै नै यो अति नै सराहनीय पहल हो।
साथियों, जब परिवार और समाज की ताकत मिलती है तो हम बड़ी से बड़ी चुनौतियों को परास्त कर सकते हैं।
साथीहरू, जब परिवार अनि समाजको तागत मिल्ने गर्दछ तब हामी ठूलो भन्दा ठूलो चुनौतीलाई परास्त गर्न सक्दछौँ।
मुझे अनंतनाग के शेखगुंड गांव के बारे में जानकारी मिली है।
मैले अनन्तनागको शेखगुण्ड गाउँबारे जानकारी पाएको छु। यहाँ ड्रग्स, तमाखु, सिगरेट अनि मदिरासँग जोडिएका चुनौती धेरै बढेको थियो।
यहाँ ड्रग्स, तंबाकू, सिगरेट और शराब से जुड़ी चुनौतियां काफी बढ़ गई थी।
यी सबै देखेर यहाँका मीर जाफरजी अति चिन्तित भए कि उनले यस समस्याको अन्त्य गर्ने ठाने।
इन सबको देखकर यहाँ के मीर जाफर जी इतना परेशान हुए कि उन्होंने इस समस्या को दूर करने की ठान ली। उन्होंने गांव के युवाओं से लेकर बुजुर्गों तक सभी को एकजुट किया।
उनले गाउँका युवाहरूदेखि लिएर बुजुर्गसम्म सबैलाई एकजुट बनाए। उनको यस पहलको असर केही यस्तो रह्यो, त्यहाँका दोकानेहरूले तमाखु उत्पाद बेच्न नै बन्द गरे।
उनकी इस पहल का असर कुछ ऐसा रहा कि वहां की दुकानों ने तंबाकू उत्पादों को बेचना ही बंद कर दिया। इस प्रयास से ड्रग्स के खतरों को लेकर भी
यस प्रयासबाट ड्रग्सको खतरालाई लिएर पनि मानिसहरूमा जागरुकता बढेको छ। साथीहरू, हाम्रो देशमा यस्ता अनेकौं संस्था पनि छन् जो वर्षौंदेखि निस्वार्थ भावका साथ समाज सेवामा जुटेका छन्। जस्तै एउटा संस्था छ पश्चिम बङ्गालको पूर्व मेदिनीपुरको फरिदपुरमा। यसको नाम हो विवेकानन्द लोक शिक्षा निकेतन। यो संस्था बितेको 4 दशकदेखि नानी अनि बुजुर्गको हेरचाहमा जुटेको छ। गुरुकुल पद्धतिको शिक्षा अनि टिचर्सको ट्रेनिङका साथै यो संस्था समाज कल्याणको कैयौं भलोको काममा जुटेको छ। मेरो कामना छ निस्वार्थ सेवाको यो भाव देशवासीहरूबीच निरन्तर अनि अरू बढी सशक्त भइरहोस्। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामीले निरन्तर स्वच्छताको विषयलाई उठाइरहेका छौँ। मलाई यो देखेर गर्व लाग्छ, हाम्रा युवाहरू आफ्नो वरिपरिको स्वच्छतालाई लिएर धेरै सजग छन्। अरुणाचल प्रदेशमा भएको यस्तै अनौठो प्रयासबारे मैले जानकारी पाएको छु। अरुणाचल त्यो धरती हो जहाँ देशमा सबैभन्दा पहिले सूर्यको किरण पुग्ने गर्दछ। यहाँ मानिसहरू जय हिन्द भनी एका अर्कालाई अभिवादन गर्छन्। यहाँ इटानगरमा युवाहरूको समूह ती भागहरूको सफाईका लागि एकजुट भएका छन् जसमाथि धेरै ध्यान दिन जरुरी थियो। यी युवाहरूले अलग अलग सहरमा सार्वजनिक स्थलहरूको सरसफाईलाई आफ्नो मिसन बनाए। यसपछि इटानगर, नाहरलगुन, दोईमुख, सेप्पा, पालिन अनि पासीघाटमा पनि यो अभियान चलाइयो। यी युवाहरूले अहिलेसम्म करिब 11 लाख किलोभन्दा धेरै फोहोरको सफाई गरिसकेका छन्। सोच्नुहोस् साथीहरू, नौजवानहरू मिलेर 11 लाख किलो फोहोर मैला हटाए। साथीहरू, एउटा अर्को उदाहरण आसामको छ। आसामको नागाउँमा त्यहाँको पुरानो गल्लीहरूसँग मानिसहरू भावनात्मक रूपमा जोडिएका छन्। यहाँ केही मानिसले आफ्नो गल्लीलाई मिलेर सफा गर्ने सङ्कल्प लिए। बिस्तारै उनीहरूका साथमा अन्य मानिस पनि जोडिँदै गए। यस प्रकारले एउटा टिम तयार भयो जसले गल्लीहरूबाट धेरै फोहोर हटाए। साथीहरू, यस्तै एउटा प्रयास बङ्गलुरुमा पनि भइरहेको छ। बेङ्गलुरुमा सोफा वेस्ट एउटा यस्तो समस्या बनेर अघि आएको छ। यसैले केही प्रोफेसनल्स एकजुट भएर यस इस्युलाई आफ्नो तरिकाले सल्भ गरिरहेका छन्। साथीहरू, आज कैयौँ सहरमा यस्ता टिमहरू छन् जो ल्यान्डफिल वेस्टको रिसाइक्लिङमा जुटेका छन्। चेन्नईमा यस्तै एउटा टिमले अति नै उत्तम काम गरेको छ। यस्ता उदाहरणबाट स्वच्छतासँग जोडिएका हरेक प्रयास कति अहम छ भन्ने थाहा लाग्दछ। हामीले स्वच्छताका लागि व्यक्तिगत रूपमा वा फेरि टिमका रूपमा आफ्नो प्रयास बढाउनु पर्नेछ, तब मात्र हाम्रो सहर उत्तम बन्नेछ। मेरा प्यारा देशवासीहरू, जब पर्यावरण संरक्षणको कुरा हुन्छ तब प्राय हाम्रो मनमा ठूला योजना, ठूला अभियान अनि ठूला ठूला सङ्गठनको कुरा आउने गर्दछ। तर कैयौँ पटक परिवर्तनको सुरुवात अति नै साधारण तरिकाले हुने गर्दछ। एक व्यक्तिबाट, एउटा इलाकाबाट, एक कदमबाट अनि लगातार गरिएका ससाना कोसिसबाट पनि ठूलो परिवर्तन आउने गर्दछ। पश्चिम बङ्गालको कोचबिहारका बासिन्दा बेनोय दासजीको प्रयास यसैको उदाहरण हो। बितेका कैयौँ वर्षदेखि उनले आफ्नो जिल्लालाई हरियालीपूर्ण बनाउने काम एक्लैले गरेका छन्। बेनोय दासजीले हजारौं बिरुवा रोपे, कैयौं पटक बिरुवा खरिद गर्नुदेखि लिएर त्यसलाई रोप्ने अनि हेरचाह गर्ने सबै खर्च आफै बेहोरे।
खुद ने उठाया है।
आवश्यक पर्दा स्थानीय मानिस, विद्यार्थी अनि नगर निकायका साथ मिलेर काम गरे। उनको प्रयासबाट सडकको किनारामा हरियाली अझ बढेर गएको छ। साथीहरू, मध्य प्रदेशमा पन्ना जिल्लाका जगदीश प्रसाद अहिरवारजी, उनको प्रयास पनि अति नै सराहनीय छ। उनले जङ्गलमा
जंगल में
बिट गार्डका रूपमा सेवा दिन्छन्।
सेवाएं
एकपटक गस्तीका समय उनले जङ्गलमा पाइने कैयौँ औषधीय वनस्पतिको जानकारी कहीँ पनि व्यवस्थित रूपमा दर्ता नरहेको उनले महसुस गरे।
औषधीय दर्ज नहीं है।
जगदीशजी यो जानकारी आउँदो पिँढीसम्म पुर्याउन चाहन्थे। यसैले उनले औषधीय वनस्पतिको पहिचान गर्न र त्यसको रेकर्ड बनाउन सुरु गरे। उनले 125 भन्दा धेरै औषधीय वनस्पतिको पहिचान गरे। हरेक वनस्पतिको तस्बिर, नाम, उपयोग र पाइने ठाउँको जानकारी जुटाए। उनीद्वारा जुटाइएका जानकारीलाई वन विभागले सङ्कलित गरी किताबका रूपमा प्रकाशित पनि गर्यो।
संकलित किया, प्रकाशित भी किया।
यस किताबमा दिएको जानकारी अब रिसर्चर, विद्यार्थी अनि वन अधिकारीहरूका लागि धेरै काम लागिरहेको छ। साथीहरू, पर्यावरण संरक्षणको यही भावना आज व्यापक स्तरमा देखिँदैछ।
दिखाई दे रही।
यसै सोचका साथ देशभरि एक पेड माँ के नाम अभियान चलाइँदैछ। यस अभियानसँग आज करोडौँ मानिस जोडिसकेका छन्।
अब तक
अहिलेसम्म देशमा 200 करोडभन्दा धेरै बिरुवा पनि रोपिसकिएको छ। यसले पर्यावरण संरक्षणलाई लिएर अब मानिसहरू बढी जागरुक छन् र कुनै न कुनै रूपमा आफ्नो योगदान दिन चाहन्छन् भन्ने बताउँदछ।
मेरे प्यारे
मेरा प्यारा देशवासीहरू, म तपाईँहरू सबैलाई एउटा अर्को कुराको निम्ति धेरै सराहना गर्न चाहन्छु।
वजह है
कारण हो मिलेट्स, अर्थात् श्री अन्न। मलाई यो देखेर खुसी छ कि श्री अन्नप्रति देशका मानिसहरूको लगाव निरन्तर बढिरहेको छ।
वैसे तो हमने
उसै त हामीले 2023लाई मिलेट इयर घोषित गरेका थियौँ, तर आज 3 सालपछि पनि यसलाई लिएर देश अनि संसारमा जुन प्यासन अनि कमिटमेन्ट छ, त्यो अति नै उत्साहित गर्ने किसिमको छ।
पैशन
साथीहरू, तमिलनाडुको कल्लाकुरिची जिल्लामा महिला किसानहरूको एउटा समूह प्रेरणाको स्रोत बनेको छ। यहाँको पेरियापालयम मिलेट एफपिसीसँग लगभग 800 महिला किसान जोडिएका छन्।
मिलेट्स की बढ़ती लोकप्रियता
मिलेट्सको बढ्दो लोकप्रियतालाई ध्यानमा राख्दै यी महिलाहरूले मिलेट प्रोसेसिङ युनिट स्थापना गरे। अब उनीहरूले मिलेट्सबाट बनेका उत्पादलाई सिधै बजारसम्म पुर्याइरहेका छन्। साथीहरू, राजस्थानको रामसरमा पनि किसानले श्री अन्नलाई लिएर इनोभेसन गरिरहेका छन्। यहाँको Ramsar organic farmer producer कम्पनीसँग 900 भन्दा धेरै किसान जोडिएका छन्। यी किसानहरूले मुख्य रूपमा बाजराको खेती गर्छन्। यहाँ बाजरालाई प्रोसेस गरी रेडी टु it लड्डु तयार गरिन्छ। यसको बजारमा धेरै माग छ। यति मात्र होइन साथीहरू, मलाई यो जानेर खुसी लागेको छ, हिजो आज कैयौँ मन्दिर यस्ता छन् जसले आफ्नो प्रसादमा केवल मिलेट्सको उपयोग गर्छन्। म ती मन्दिरका सबै व्यवस्थापकलाई हृदयबाट अभिनन्दन गर्न चाहन्छु उनीहरूको यस पहलको लागि। साथीहरू, मिलेट्स श्री अन्नबाट अन्नदाताहरूको कमाई बढ्नका साथै मानिसहरूको हेल्थमा सुधारको ग्यारेन्टी बन्दै गइरहेको छ। मिलेट्सले भरिपूर्ण हुन्छ, सुपर फुड हुन्छ। हाम्रो देशमा हिउँदको मौसममा त खानपानका लागि धेरै नै राम्रो मानिन्छ। यस्तोमा हामीले यी दिनहरूमा श्री अन्नको सेवा अवश्य गर्नुपर्नेछ।
मेरे
मेरा प्यारा देशवासीहरू, मन की बातमा हामीले एक पटक फेरि कैयौं अलग-अलग विषयमा चर्चा गर्ने अवसर पायौं। यस कार्यक्रमले हामी सबैलाई आफ्नो देशको उपलब्धिहरू महसुस गर्ने र सेलिब्रेट गर्ने अवसर प्रदान गर्दछ। फरवरीमा यस्तै एउटा अर्को अवसर आइरहेको छ। आउँदो महिना इन्डिया एआई इम्प्याक्ट समिट हुन गइरहेको छ। यस समिटमा विश्वभरिबाट विशेष गरी टेक्नोलोजीको क्षेत्रसँग जोडेका एक्सपर्ट भारत आउनेछन्। यस सम्मेलनले एआईको संसारमा भारतको प्रगति अनि उपलब्धिलाई पनि अघि ल्याउनेछ। म यसमा सामेल हुने हरेक कोहीलाई हृदयबाट अभिनन्दन गर्न चाहन्छु। आउँदो महिना मन की बातमा इन्डिया एआई इम्प्याक्ट समिटमाथि हामी अवश्य कुरा गर्नेछौँ। देशवासीहरूका केही अन्य उपलब्धिमाथि पनि चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई मन की बातबाट बिदा दिनुहोस्। भोलिको गणतन्त्र दिवसका लागि एकपटक फेरि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद।